च्याप्टर 52 को मिनिङमा छ सिबक थाल्ल भनेको 10 अर्ब डलर, सिबक थाल्ल 10 अर्ब डलर। इल्जो वन 1 खर्ब वन, इल्जो वन 1 खर्ब वन। के फुदु सानप कोरियन फुड उद्योग अथवा कोरियन खाना उद्योग, के फुदु सानप कोरियन फुड उद्योग। त्यस्तै खामजाए सागिनादा आलुमा टुसा पलाउनु अथवा आउनु, खामजाए सागिनादा आलुमा टुसा पलाउनु अथवा टुसा आउनु। खाङफान स्टिलको प्लेट, खाङफान स्टिलको प्लेट। खेबोङ नाल्चा खोलेको मिति अथवा रिलिज मिति, के बजारमा पठाएको मिति भन्ने भयो है। अनि छुल्सी दोइदा भन्ने पनि यो रिलिज गरेको भन्ने हुन्छ है, त्यो अहिले पछाडि आउँछ। खेबोङ नाल्चा खोलेको मिति अथवा रिलिज मिति। खेबोङ हादा खोल्नु अथवा रिलिज गर्नु, खेबोङ हादा खोल्नु अथवा रिलिज गर्नु। खेवल महिना, खेवल महिना। खदुदा सङ्कलन गर्नु अथवा भित्र्याउनु, यो बाली भित्र्याउनु भन्ने हुन्छ है, सङ्कलन गर्नु अथवा भित्र्याउनु खदुदा भनेको याद गर्नु होला। खनगाङ सिगुरो स्वस्थवर्धक खाना, के स्वास्थ्यमा लाभ गर्ने खानाहरूलाई के भन्यो खनगाङ सिगुरो है, स्वस्थवर्धक खाना। खम्सुहादा जाँच गर्नु अथवा निरीक्षण गर्नु, परीक्षण गर्नु है, खम्सुहादा जाँच गर्नु, निरीक्षण गर्नु, परीक्षण गर्नु। त्यस्तै खुङन्यु भनेको अन्नबाली, सरी खुङन्यु अन्नबाली, खुङन्यु अन्नबाली। खोम्फाङ्गिगा फिदा ढुसी आउनु अथवा ढुसी पलाउनु, र यसलाई खोङफाङ्गिगा सेङ्गिदा पनि भन्न सक्छौँ है, ढुसी आउनु अथवा ढुसी पलाउनु। खुक्चा डाडु, खुक्चा डाडु। ग्लोबल इन्जिदो विश्वव्यापी पहिचान, ग्लोबल इन्जिदो विश्वव्यापी पहिचान। अनि काक्की भनेको छ छिल्नु के तास्नु भन्न खोजेको, अनि फिल्ल भनेको तिखार्नु है, काकी भनेको छिल्नु, फिल्ल भनेको के तिखार्नु। अनि कोमकोमी खम्सु आधा ध्यानपूर्वक सरी कोमकोमी से खम्सु आधा भनेको ध्यानपूर्वक अथवा बिस्तारै जाँच अथवा निरीक्षण गर्नु, चेक जाँच गर्नु भन्न खोजेको है। कोमकोमी खम्सु आधा ध्यानपूर्वक जाँच अथवा निरीक्षण गर्नु। कुजुनी छुङ्गा हादा निरन्तर वृद्धि हुनु, कुजुनी छुङ्गा हादा निरन्तर वृद्धि हुनु। अनि नाम्मी भनेको छ दक्षिण अमेरिका भन्न खोजेको, नाम्मी दक्षिण अमेरिका। नेम्सेगा नादा गन्दा हुनु, नेम्सेगा नादा गन्दा हुनु। त्यस्तै नेङदोङ फोगवान फ्रिजमा राख्नु अथवा भण्डारण गर्नु है, नेङदोङ फोगवान फ्रिजमा राख्नु अथवा भण्डारण गर्नु। अनि नेङजाङ फोगवान भने यो पनि फ्रिजमा राख्नु, नेङजाङ फोगवान फ्रिजमा राख्नु। नमगिजी मोतादा भनेको पार गर्न नसक्नु, नमगिजी मोतादा पार गर्न नसक्नु। नोक्ता पग्लनु, नोक्ता पग्लनु। थानिल सुसान सिङफुम एकमात्र समुद्री वस्तु उत्पादन, थानिल सुसान सिङमुल सरी सिङफुम एकमात्रै सामुद्रिक वस्तु उत्पादन। थेयोङन्याङ ठुलो क्षमता, थेयोङन्याङ अथवा ऱ्याङ, थेयोङ भनेको ठुलो अनि ऱ्याङ भनेको चाहिँ क्षमता है, थेयोङन्याङ भनेको ठुलो क्षमता। थेयोङन्याङ छेफुम ठुलो आकारको उत्पादन, थेयोङन्याङ छेफुम ठुलो आकारको उत्पादन। त्यस्तै थल नगुनगत खात्था यो कम पग्लिएको लाग्छ भन्न खोजेको, मेरो विचारमा यो कम पग्लिएको छ भन्न खोजेको के, थल नगुनगत खात्था यो कम पग्लिएको छ अथवा मेरो विचारमा यो कम पग्लिएको छ। थेउदा तताउनु, थेउदा तताउनु। थोमा अचानो, थोमा अचानो। थोल्फा हादा सफल हुनु अथवा सफलता प्राप्त गर्नु, सफलता गर्नु भन्ने भयो। थोल्फा हादा सफलता प्राप्त गर्नु। थुइजिप्के पल्टाउने चिज अथवा फ्लिपर, थुइजिप्के पल्टाउने चिज अथवा फ्लिपर। अनि रेथुरुथु, मैले छङ्गोमा यसको बारेमा भनेको छु राम्रोसँग, यहाँ रेथुरुथु त्यो फुडको बारेमा प्याकेजिङ गरिएको खानाको बारेमा छ, जुन चाहिँ तयार गरिएको खाना के केही समय तताएर खान सकिने खाना हुन्छ, प्याकेजिङ फुड रेडिमेड भन्दा पनि त्यसलाई चाहिँ के भन्छ रेथुरुथु भनेर भन्छ, तयार गरिएको प्याकेजिङ खाना। माङ जाली अथवा नेट के जाली हुन्छ नि त्यसलाई नेट भन्छ।
नेट पनि भन्छौँ, माङ है, माङ भनेको जाली। त्यस्तै मिल्फे योङ्गी बन्द डब्बा अथवा कन्टेनर, मिल्फे योङ्गी बन्द डब्बा अथवा कन्टेनर। फल्लेगा सेङ्गिदा किरा देखा पर्नु, फल्लेगा सेङ्गिदा किरा देखा पर्नु। फ्यानहुवा सिकिदा परिवर्तन गर्नु, फ्यानहुवा आधा परिवर्तन हुनु, फ्यानहुवा सिकिदा परिवर्तन गर्नु। त्यस्तै फुफे हादा भनेको सड्नु अनि साङ हादा भनेको पनि सड्नु अथवा नाश हुनु के, बिग्रनु। फुफे हादा सड्नु, साङ हादा नाश हुनु। त्यस्तै फुलथाक भनेको छ मसलेदार चिकनको परिकार अथवा यसलाई पिरो चिकन पनि भनेर भन्न सक्छौँ है। यो चाहिँ कोरियामा प्रसिद्ध छ। फुलथाक भनेको मसलेदार चिकनको परिकार अथवा पिरो चिकन। त्यस्तै फिनिल लेप भनेको प्लास्टिकको रेप है, प्लास्टिक फिनिल भनेको प्लास्टिक भयो अनि रेप भनेको चाहिँ रेप के, ऱ्याप गर्नु के, प्लास्टिक ऱ्याप हुन्छ नि, अब त्यो खानाहरू ऱ्याप गरेर त्यो तातो राख्नको लागि गरिन्छ, फिनिल लेप भनेर भन्छ प्लास्टिकको ऱ्याप। त्यस्तै साङोन फोगवान कोठाको तापक्रममा राख्नु है, साङोन फोगवान कोठाको तापक्रममा राख्नु। त्यस्तै सनुरानगोत चिसो ठाउँ, सनुरानगोत चिसो ठाउँ। सङ्ग्वा नतिजा परिणाम अथवा उपलब्धि, सङ्ग्वा नतिजा परिणाम अथवा उपलब्धि। सेगे इने ख्वान्सिम विश्वभरिका मानिसहरूको चासो, सेगे विश्वभर से विश्वभर, इन भनेपछि मान्छे हुन्छ क्या, सेगे इन विश्वभरिका मान्छेहरूको, ए भनेको छ को, ख्वान्सिम चासो। त्यस्तै सग्युन फन्सिगुल माक्ता ब्याक्टेरिया बढ्नबाट रोक्नु के, सेग्युन, सरी मैले सग्युन भने होला, सेग्युन फन्सिगुल माक्ता, सेग्युन भनेको याद गर्नुहोस् त ब्याक्टेरिया है, परजीवी भन्छ नि, सेग्युन फन्सिगुल माक्ता ब्याक्टेरिया बढ्नबाट रोक्नु। सेग्युनी फन्सिकादा ब्याक्टेरिया बढ्नु है, सेग्युनी फन्सिकादा ब्याक्टेरिया बढ्नु। त्यस्तै सोगुम मुरे सित्ता भनेको नुन पानीमा धुनु, हेर्नुहोस् त सोगुम भनेको नुन, मूल भनेको पानी, सित्ता भनेको धुनु, नुन पानीमा धुनु है, सोगुम मुरे सित्ता नुन पानीमा धुनु। सोबुन हादा भाग गर्नु अथवा नानुदा विभाजन गर्नु, बाँड्नु हुन्छ नि त। यो मिनिङहरू यसरी नै याद गर्नु है, फिसद आनमालमा आउन सक्छ। सोबुनादा अथवा नानुदा भाग गर्नु, विभाजन गर्नु, कसरी सम्झिनु? सोबुनादा नानुदा, सोबुनादा नानुदा, सोबुनादा नानुदा भनेर सम्झिनुहोस्, भाग गर्नु, विभाजन गर्नु, भाग लगाउनु है। त्यस्तै सोबी खिहान उपभोगको मिति है, म्याद सकिने मिति भन्न खोजेको कि यति समयबाट यति समयसम्म भन्छ नि। अब तपाईँको अहिले 2025 मानौँ है, 2/4 बनेको छ भने बेस्ट बिफोर 6 मन्थ भन्यो भने त्यो 6 मन्थ पछाडिको ठ्याक्क डेट चाहिँ के भयो, उपभोगको मिति, त्यो बिचको मितिमा उपभोग गर्न सकिन्छ भन्न खोजेँ है। सोबी खिहान भनेको उपभोगको मिति अथवा म्याद सकिने मिति। सोसु भनेको सस है, सस टोमेटो केचप अथवा अर्को हुन्छ सोसु सस भयो। त्यस्तै सोन्जोम फोया हालगत काथायो भनेको छ, केही सुधार गर्नुपर्छ जस्तो लाग्छ भने है। सोन्जोम फोया हालगत काथायो भनेको केही सुधार गर्नुपर्छ जस्तो लाग्छ भन्ने भयो। अनि सोन्जिरादा सफा तयार वा व्यवस्थित गर्नु, के सफा गर्नु, तयार गर्नु अथवा व्यवस्थित तरिकाले गर्नु भन्न खोजेको, राम्रो चिरिच्याट्ट गर्नु। सोन्जिरादा भनेको सफा तयार अथवा व्यवस्थित गर्नु भन्यो। सुचुर्यागी भनेको, सुचुर्याक भनेको निर्यात रकम हुन्छ, यी भन्यो त्यो लाग्यो केही छैन। सुचुर्याक निर्यात रकम, फेरि सुन्नुहोस्, सुचुर्याक निर्यात रकम। सुचुरादा निर्यात गर्नु, सुचुरादा निर्यात गर्नु। सिदुनगत खात्था ओइलाएको जस्तो देखिनु, सिदुनगत खात्ता ओइलाएको जस्तो देखिनु। सिदुल्दा ओइलाउनु, सिदुल्दा ओइलाउनु। सिक्काम भनेको खानाको महसुस गर्नु अथवा यो खाना खाद्यको बनावट पनि हुन्छ है। सिक्काम भनेको सिक प्लस खाम भने नि होइन, सिक्काम भनेको चाहिँ खानेकुराको महसुस। अनि सिक्चेर्यो ख्वाल्ली खाद्य सामग्री व्यवस्थापन, सिक्चेर्यो ख्वाल्ली खाद्य सामग्रीको व्यवस्थापन। सिक्चुङदोक खाद्य विषाक्तता के, सिक्चुङदोक भनेको खाद्य विषाक्तता, यो फुड पोइजनिङ भयो भन्छ नि, डेट एक्सपायर भएको खाना, बासी खाना होइन, बासी अन्डाहरू चना खायो भने फुड पोइजनिङ भएर पखाला लाग्ने, टाउको दुख्ने, भमिट हुने हुन्छ नि, त्यस्तो भन्न खोजेको कि। सिक्चुङदोक भनेको चाहिँ खाद्य विषाक्तता है। अनि सिक्चुङदोगे खल्लिदा भनेको खाद्य विषाक्ततामा पर्नु, फुड पोइजनिङमा पर्नु के, शरीरमा त्यो खानाले इफेक्ट देखाउनु, बासी खानाले असर देखाउँछ अथवा डेट एक्सपायर भएको खानाहरू हुन्छ त्यसले असर देखाउँछ भने त्यसलाई के भन्छ? सिक्चुङ दोगे खल्लिदा है, खाद्य विषाक्ततामा पर्नु। अनि सिक्खाल भनेको भान्साको चक्कु, सिक्खाल भनेको भान्साको चक्कु। अनि सिनमुन्जी समाचार पत्र अथवा अखबार पत्रिका, सिनमुन्जी समाचार पत्र अखबार अथवा पत्रिका। सिन्सन हागे ताजासँग अथवा ताजा गरी, सिन्सन हागे ताजासँग अथवा ताजा गरी। सिरोन कोठाको तापमान, सिरोन कोठाको तापमान। अनि सागिनादा अङ्कुराउनु अथवा टुसा पलाउनु, अघि भनेका थियौँ नि हामीले खाम्जाए सागिनादा भनेको आलुमा टुसा पलाउनु भने जस्तै सागिनादा भनेको टुसा पलाउनु अथवा अङ्कुराउनु के, त्यो सानो निक्लिन्छ नि टुसा, त्यसलाई के भन्छ? अङ्कुराउनु भन्छ। साल चामल, साल चामल। अनि सामछेसो सागपातले बेरेको खानेकुरा, सामछेसो सागपातले बेरेको खानेकुरा। सक्ता सर्नु, सक्ता सर्नु। त्यस्तै यालको फासा खाँदा पातलो र क्रन्ची, याल्ता भनेको पातलो हुन्छ होइन, अब को यो गोल आएको छ र भन्न खोज्यो। अनि यालको फासा खाँदा भनेको क्रन्ची के, कुरुम कुरुम, फासाक भनेको के हो? कुरुम कुरुम, कुरमुरे जस्तो, कुरमुरे हुनु के। यालको फासा खाँदा पातलो र क्रन्ची हुनु। अनि अल्लुक भनेको दाग, अल्लुक दाग। यक्ते इतिहास अथवा ऐतिहासिक, यक्ते ऐतिहासिक। उइसेङबेक सफा स्वच्छता थैली, उइसेङबेक सफा अथवा स्वच्छता थैली होइन, यो कस्तो वातावरण मैत्री झोलाहरू भन्न पनि सकिन्छ है यसलाई चाहिँ। अनि युजेफुम दुधजन्य उत्पादन, युजेफुम दुधजन्य उत्पादन। अनि युङन्यु मासुजन्य पदार्थ, युङन्यु मासुजन्य पदार्थ। उम्सिक आन्जन खाद्य सुरक्षा, उम्सिक आन्जन खाद्य सुरक्षा। उम्सिक छोरी खाना पकाउने, उम्सिक छोरी खाना पकाउने। इन्सिक दैदा, इन्सिक तैदा पहिचान प्राप्त गर्नु, इन्सिक तैदा पहिचान प्राप्त गर्नु। इम्मासे मात्ता मुखको स्वाद मिल्नु अथवा स्वाद मन पर्नु, मुख अनुसार स्वाद मिल्नु भन्यो के, अब कस्तो खाना खोजेको त्यस्तै मिल्यो भने इम्मासे मात्ता भन्छ के, इम्मासे मात्ता मुख अनुसार स्वाद मिल्नु अथवा स्वाद मन पर्नु। इवन हादा भर्ना हुनु के, हस्पिटलमा भर्ना हुनु, इवन हादा हस्पिटलमा भर्ना हुनु। इप्चिरुल खुदादा स्थान मजबुत गर्नु, स्थिति बलियो बनाउनु। इप्चिरुल खुदादा, खुदिदा, साँच्चै खुदिदा, सरी है, सरी यो मिस्टेक भयो, सरी। इप्चिरुल खुदिदा भनेको स्थान मजबुत गर्नु अथवा स्थिति बलियो बनाउनु। फेरि भन्छु, इप्चिरुल खुदिदा स्थान मजबुत गर्नु अथवा स्थिति बलियो बनाउनु। छोगे सङ्ख्य किरा, छोगे सङ्ख्य किरा। छोरी सिगानुल छर्याकादा, हेर्नुहोस् त, छोरी खाना पकाउने भयो, सिगानुल छर्याकादा समय बचाउनु, खाना पकाउने समय बचाउनु। यो छर्याकादाको आक्किदा पनि हुन्छ है, आक्किदा भन्यो भने चाहिँ बचत गर्नु भन्ने हुन्छ। पिस्सा तानमाल यो पनि याद गर्नुहोस् है, छर्याकादा आक्किदा। यहाँ के भनेको छ? छोरी सिगानुल छर्याकादा, खाना पकाउने समय बचत गर्नु, बचाउनु। छुगक पन्यु, छुगक पन्यु। छुमुनसरुल हागिनादा अर्डर फर्म जाँच्नु, चेक गर्नु। छुमुनसरुल हागिनादा अर्डर फारम अथवा फर्म जाँच्नु अथवा चेक गर्नु। छुबाङ यङफुम भान्सामा प्रयोग हुने सामग्री, छुबाङ यङफुम भान्सामा प्रयोग हुने सामग्री। छुबाङ जाङनिम भने नि है, हेर्नुहोस् त, निम भनेको छ सेफ के, छुबाङको प्रमुख भयो के, छुबाङ जाङनिम भनेको सेफ। छुङदोङ मध्यपूर्व, छुङदोङ मध्यपूर्व। जिप्फ ब्याग भनेको जिपर ब्याग, सानो सानो हुन्छ नि माथिबाट जिपर लगाउन मिल्ने के, चेन लगाउन मिल्ने ब्यागहरू, त्यसलाई जिप्फ ब्याग भनेर भन्छ, जिपर ब्याग। छोइगुन थुल्दा हालसालै सुन्नु, छोइगुन थुल्दा हालसालै सुन्नु। छुल्सी दोइदा रिलिज हुनु, छुल्सी दोइदा रिलिज हुनु। अनि छिजुरुल थुदा चिज के, त्यो अब डेरी प्रोडक्टको चिज हुन्छ नि, हामीले पिज्जामा हाल्ने चिज हुन्छ, त्यसलाई के भन्छ? छिजुरुल थुदा भन्छ है। त्यस्तै छिज्जु वा बत्थ भनेको चिज र बटर, अब यो चिनिहाल्नुहुन्छ डेरी प्रोडक्ट हो चिज र बटर दुइटै भनेको। छिज्जु वा बत्थ भनेको चाहिँ चिज र बटर। अनि कुकिङ होइल भनेको छ यो कुकिङ फोइल के, आल्मुनियमको पाता हुन्छ नि त्यो फोइल, आल्मुनियम फोइल हामीले चिनिराखेका छौँ। कुकिङ होइल भनेको चाहिँ कुकिङ फोइल अथवा आल्मुनियमको पाता। खुन छुमगुल फाद्दा ठुलो ध्यान प्राप्त गर्नु के, एकदमै ध्यान प्राप्त गर्नु भनेको खुन्चुमुगुल फात्ता, ठुलो ध्यान प्राप्त गर्नु। अनि खिचिन थावल, किचनको टावल, किचनमा प्रयोग गर्ने टावल, खिचिन टावल थावल। अनि त्यस्तै खिचिन थावरे सादा, किचन टावलमा बेर्नु, खिचिन थावरे सादा, किचन टावलमा बेर्नु। फेरि सुन्नुहोस्, खिचिन थावरे सादा, किचन टावलमा बेर्नु। अनि थोङजोरिम भनेको क्यान डिब्बा, सिल गरिएको खाद्य पदार्थ। हाम्रो यो कस्तो भने अब अरू छोडिदिनुहोस्, त्यो रसगुल्ला रसबरीहरू आउँछ नि, त्यस्तो डब्बा के, सिल गरिएको डब्बा। थोङजोरी भने थोङजोरिम भनेको थोङजोरिम है, फेरि याद गर्नुहोस् त, थोङजोरिम भनेको क्यान डिब्बा अथवा सिल गरिएको खाद्य पदार्थ। अनि यो फिनमुरी सेङ्गिदा है, यो अलिकति यो यहाँ लेख्न त रगत बाहिर निस्कनु भनेको छ होइन, तर फिनमुरी सेङ्गिदा भनेको वर्षाको पानी पर्नु अथवा वर्षाको पानी के, वर्षामा आकाशबाट परेको पानी जमिनमा देखिनु भन्ने अर्थ चाहिँ मेन लाग्छ। यो कस्तो फिनमुरी सेङ्गिदालाई चाहिँ रगत बाहिर निस्किनु भन्दा चाहिँ यो साहित्यिक भाषामा अथवा अन्य अर्थमा भन्छ। नर्मल्ली भन्दा फिनमुरी सेङ्गिदा भनेको वर्षाको पानी जमिनमा देखिनु अथवा वर्षाको पानी आउनु भन्ने अर्थ लाग्छ, यसलाई याद गर्नुहोला। अनि हेदोङहादा पनि पग्लनु, नुकिदा पनि पग्लनु है, हेदोङहादा नुकिदा पग्लनु। अनि हेसानमुल खाद्यजन्य समुद्रजन्य खाद्य पदार्थ, हेसानमुल समुद्रजन्य खाद्य पदार्थ। ह्यान्जी स्थानीय, यो मिनिङ अघिल्लो च्याप्टरमा पनि आएको थियो, ह्यान्जी खेप भन्यो भने स्थानीय व्यवसाय हुन्छ, ह्यान्जी स्थानीय। अनि त्यस्तै ह्वाक्सान भनेको प्रचार प्रसार भनेको के, फैलाउनु के, ह्वाक्सान भनेको प्रचार प्रसार। अनि अन्तिममा छ हिमिप्ता भनेको मद्दत प्राप्त गर्नु, सहारा प्राप्त गर्नु है। हिमिप्ता भनेको के, मद्दत प्राप्त गर्नु, सहारा प्राप्त गर्नु। र यो सँगसँगै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहे। यदि यस्तै अन्य टपिक वाइज मिनिङ अनि छङ्गो मुन्बाको भिडियो साथसाथै यो च्याप्टर 1बाट 5 सम्म त आइसकेको छ, त्यहाँबाट माथि यो टपिकमा भएको च्याप्टरमा भएको कुनै पनि मिनिङ नछुटाई बनाएको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।